रवि बालेनको सम्झौता हेर्नुभयो होला, त्यो सम्झौताप्रति तपाईँको टिप्पणी के छ? प्रारम्भिक तपाईँको टिप्पणी जान्न चाहन्छु म।
होइन, मैले त अब बालेन शाहको पार्टी थिएन, अब त्यसलाई सम्झौता भन्दा पनि बालेनजी रासपा प्रवेश गर्नुभयो भन्ने भन्छु मैले, होइन।
हजुर
अब यो यस्ता कागजको कुरा त्यो बुदामा त्यस्तो उल्लेखीय कुरा केही पनि छैन। अब न त बालेनको केन्द्रीय समिति नै थियो, न बालेनसँग मान्छे दुई चारजना भएको कुरा हो, उहाँ न उहाँको अर्गनाइजेसन फर्मै थियो, होइन।
हजुर,
त्यसले गर्दा अब बालेन पहिले पहिले रविको बारेमा स्ट्याटस लेख्नुहुन्थ्यो, जसरी एमाले र माओवादी एकाअर्कालाई
होइन, उहाँले त भन्नुभयो नयाँ र पुराना चोर हुन्, होइन? उहाँले के के भन्नुभएको थियो त्यो तपाईँलाई थाहा छ, अश्लील रासपा भनेर लेख्नु भएको थियो, होइन? तर आज उहाँहरू मिल्नुभयो, ठिक छ, यो राम्रो चिज हो, राजनीतिमा स्थायी दुश्मन कोही हुँदैन सर, होइन?
अब
तपाईँलाई थाहा नै छ।
होइन, मैले तपाईँलाई भन्न
तर बालेन शाहसँग रविको यो सम्झौताको पछाडि कसको हात रह्यो, के कारणले चाहिँ बालेन शाहलाई यत्रो कुर्बानी गर्न चाहिँ रविजी तयार हुनुभयो? उहाँले भन्नुभयो एकता नेताले चाहे जस्तो होइन, देशले चाहे जस्तो। के बालेनलाई हो देशले चाहेको? ल बताउनुहोस्।
होइन, त्यस्तो भन्दा पनि बालेनजीलाई जसरी सोचे, बालेनजीको चाहिँ राजनीतिक हैसियत क्षमता बालेनजीले देखाएको देखिएन, मेयर भए स्ट्याटस लेखे, होइन। अब अहिले चाहिँ रविजीकै पक्षमा लाग्नु भनेको चाहिँ बालेनजीको चाहिँ सम्पूर्ण पोजिटिभ कुरा चाहिँ होइन, होइन। अब अनि रासपा अब मैले अब 20 सिट 22 सिट ल्याउने, 20-22 लाख के अरे 15-20 लाख 10 लाख ल्याउने चाहिँ रासपाको नराम्रो पनि होइन। तर के भने जुन राजनीतिक जन्चरमा जुन अवस्थामा नेपालको राजनीति रहेको छ, होइन, अब यसमा चाहिँ अब मैले तपाईँलाई अब यसलाई बढुवा गरेर के भनौँ, अहिलेको यो घटनाले चाहिँ बालेनजी रासपामा प्रवेश गर्नुभयो, उहाँलाई चाहिँ उदारो प्रधानमन्त्रीको पद, होइन।